सन्त रामपालजी महाराजजीको सानिध्यमा सतलोक आश्रम नेपाल प्रस्तुत गर्दछ।
दाइजो नै चाहिन्छ भने मेरो मुटुको टुक्रा किन दिनु? दाइजोको बोझले मेरो जीवन किन थिच्नु? त्यसैले सन्त रामपालजी महाराज भन्नुहुन्छ, छोरीलाई दाइजो होइन, ज्ञान र शिक्षा दिएर पठाऊ। छोरीलाई दान गर्ने होइन, सम्मान गरी पठाऊ। न कुनै सौदा हो, न दान, न त किनमेलको कुरा। अब समय आयो छोड्ने यो कुरीति र अन्धो परम्परा।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
ल आउनु हजुर।
ल घर यही हो, हेर्नुहोस् त कस्तो छ। मैले बाबुको निम्ति ठुलो घर, ठुलो घर मात्र होइन, इज्जतिलो घर पनि हेरेको छु। अरू कुरा बाबुको भाग्यमा। हरि शरण।
ल हजुर, आउनुहोस् हजुर। आउनुहोस् हजुर, आउनुहोस्।
नमस्कार सर साहेब हजुर, ल आउनुहोस् हजुर, ल बसौँ हजुर।
नमस्कार नमस्कार। हस्
सर साहेब
मेजर साहब, अञ्जली नानीको विवाहको विषयमा अस्ति हजुरसँग कुरा गरे अनुसार आज मैले यहाँहरूलाई परिचयको निम्ति लिएर आएको छु। मैले कुरा गरेको बाबु उहाँ हुनुहुन्छ,
नमस्कार।
उहाँ बाबुको बुवा हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ
नमस्कार।
र उहाँ आमा हुनुहुन्छ, गृहिणी हुनुहुन्छ
नमस्कार।
र उहाँ फुपू हुनुहुन्छ। यो परिवार अति राम्रो छ हजुर। हरि शरणम।
लिनुहोस् हजुर। हजुर लिनु होला।
बाबुको नाम के हो र अहिले हजुरले के गर्दै हुनुहुन्छ?
मेरो नाम रूपेश हो। पेसाले चार्टर्ड एकाउन्टेन्ट हुँ र अहिले एउटा प्राइभेट ब्याङ्कमा सर्भिस गर्छु।
अनि बाबु कति वर्षको हुनुभयो नि?
यो 2056 साल माघ महिना 11 गतेको हो। अहिले 26 वर्षको भयो। 25 पुरा भएर 26 लाग्यो।
हाम्री अञ्जली कतिकी भइन अरे?
कस्तो अचम्म, स्वयं पिताजीलाई आफ्नो छोरीको उमेर थाहै छैन। 2058 साल फागुन महिनाकी हो यो, 24 गते मङ्गलबारकी, 23 पुरा पुगेर 24मा हिँड्दैछ। अमृत छोरा 20 वर्षको भयो। यी दुई दिदीभाइमा 4 वर्षको त फरक छ।
9 महिना कोखमा तिमीले राख्यौ, दुवैजनालाई तिमीले जन्मायौ, घुमुत सोरेर तिमीले हुर्कायौ। आमा आमा भनी तिम्रै पछाडि दौडन्छन्, अनि मलाई कहाँ थाहा हुन्छ त? आमा शब्दको सम्बोधन र महत्त्व पाउने अधिकार हामीमा छैन शकुन्तला। आमा शब्द आफैमा एउटा महान सम्बोधन हो। अनि हाम्रो अमृत कता गएछ? के घरमा छैन?
घरमै छ, भित्र कोठामा गुरुजीको अमृतवाणी सुनेर बसेको छ।
परमेश्वरको परम कृपाले दिदीको बिहेको कुरो चलिरहेको छ। बोलाउन उसलाई पनि यहाँ। परिवारको सदस्य भएको नाताले ऊ पनि त सहभागी हुनुपर्छ।
हस्, बोलाइहाले। अमृत, ए बाबु, बाबु
आमा हजुर।
तिमी पनि आऊ त यहाँ। अनि केदारलाई पनि बोलाऊ, ऊ पनि हाम्रो घरको सदस्य हो।
हस्।
हाम्रो र हाम्रो परिवारको बारेमा पण्डितजी मार्फतबाट सबै कुरा बुझ्नुभएकै होला। विवाह बन्धनमा बाँधिने कुरा, श्रीमान र श्रीमती बिचमा सम्बन्ध गाँसिने कुरा, जन्मकै समयमा परमात्माले पहिले नै जोडिदिनु भएको हुन्छ भन्छन्। तापनि हजुरले एकपटक हाम्रो छोरीलाई हेर्नुहोस्, बाबुलाई मनपर्छ कि पर्दैन, हजुरहरूलाई मनपर्छ कि पर्दैन, त्यसपछि कुरा गरौँला कि कसो हजुर?
हो हजुर, हजुरले एकदम ठिक कुरा गर्नुभयो। पहिला कुरा त केटाकेटी एक आपसमा मन्जुर हुन पर्यो, एकले अर्कालाई मन पराउन पर्यो, त्यसपछि मात्रै अरू कुरा अगाडि बढाउला।
जाउ त छोरीलाई बोलाऊ।
ए छोरी अञ्जली, अलि छिटो गर न, हिँड चिया बिस्कुट लिएर तल बैठकमा सबैजना पर्खिरहनु भएको छ।
हजुर। हस्, म आइहालेँ नि आमा। परमात्मालाई दण्डवत प्रणाम गरेर आइहाल्छु। जीवनको यत्रो ठुलो विषयको निर्णय परमात्माप्रति समर्पित नभए कसरी पूर्ण हुन सक्छ र? हामी तुच्छ जीवको त के नै औकात छ र? जे गराउनुहुन्छ नै परमात्माले गराउनुहुन्छ। हे परमपिता परमात्मा, यो दासीको जीवन हजुरको कृपा हो। आजसम्म यो दासीको लागि जे उपलब्धिहरू प्राप्त भए ती सबै हजुरको दया र कृपा स्वरूप हुन्। आज पनि उपयुक्त निर्णय हजुरले नै लिनुहोस् हे मालिक। यस दासीको व्यक्तिगत कुनै इच्छा र चाहना छैन दाता। हजुरको शरणमा छु, दया गर्नुहोस् हे मालिक।
जी सलाम।
हजुर चिया ल्याउन हजुर।
हजुरले चिया लिनु न।
ल बाबु बिस्कुट लिल बाबु, केदार बिस्कुट लिल।
पण्डितजीको भनाइअनुसार अञ्जली नानीको शैक्षिक योग्यता एमबिए होइन त?
हजुर, हालसालै रिजल्ट आएको।
हामीलाई त अञ्जली मन पर्यो। अनि रुपेश, तिमीलाई अञ्जली कस्तो लाग्यो त? अनि अञ्जली नानी, तिमीलाई मेरो बाबु रुपेश कस्तो लाग्यो?
समय बदलिएको छ। हजुर हाम्रो पालाको जस्तो कहाँ छ र अहिले? यदि हजुरले अनुमति दिनुहुन्छ भने यिनीहरू दुवैलाई एकछिन कुराकानी गर्ने अवसर जुटाइदिउँ। दुईजना आपसमा कुराकानी गरून्, छलफल गरून्, एक आपसमा चिन्ने प्रयास गरौँ, त्यसपछि मात्रै अरू कुरा बढाउन उपयुक्त हुन्छ कि।
यसमा अन्यथा मान्नुपर्ने कुरा के छ र? एकैछिन एकले अर्कालाई बुझ्ने प्रयास गर्नु राम्रो कुरा हो। शकुन्तला, अञ्जली र रूपेश बाबुलाई भलाकुसारी गर्न चाँजो पाँजो मिलाइदेऊ त, भित्रै गए पनि हुन्छ।
हस्, परमात्माको दण्डवत प्रणाम स्थल रहेको कोठामा हुन्न र?
किन नहुनु, गजब हुन्छ नि। परमात्मालाई साँची राखेर कुरा गरौँ।
छोरी उठ, जाउँ भित्र। रूपेश बाबुलाई पनि लिएर हिँड।
दिदी, ए दिदी, हजुरहरूको आसन तयार भयो, भित्र आएर आसन ग्रहण गर्नुहोस्।
आजा बंदे शरण राम की, फिर पाछे पछतावेगा भाई। आजा बंदे शरण राम की, फिर पाछे पछतावेगा। बालू की भीत पवन का खंबा, कब लग खैर मनावेगा। बालू की भीत पवन का खंबा, कब लग खैर मनावेगा।
हामीले त भगवानलाई छुट्टै प्रकारले ढोग्छौँ, यहाँ त ढोग्ने तरिकै फरक रहेछ। के भन्छन् यसरी ढोग्नलाई?
आफूलाई पूर्ण परमात्माप्रति समर्पण गरेर ढोग्ने विधि हो यो। यसलाई अष्टाङ्ग दण्डवत प्रणाम भनेर भनिन्छ। यसमा शरीरका 8वटा अङ्गहरूले जमिनलाई स्पर्श गर्दछन्। श्रीमद् भागवत गीताजीमा पनि यसको उल्लेख छ।
यो दण्डवत प्रणाम दीक्षा लिएकाले मात्र गर्न मिल्छ कि अरूले पनि गर्न मिल्छ?
दण्डवत प्रणाम त जसले पनि गर्न मिल्छ, नाम दीक्षा नलिएकै भए तापनि। यति हो कि परमात्माप्रति श्रद्धा र भक्ति हुनु पर्यो।
मैले पनि गर्न मिल्छ?
सबैले गर्न मिल्ने भएपछि किन नमिल्ने, मिल्छ।
मैले गरेको दण्डवत प्रणाम भयो कि भएन मलाई सिकाऊ है।
हात पनि जोड्नुहोस् अनि खुट्टा पनि। भयो। अब
यो तिमीहरूले गर्ने भक्ति र हामीले गर्ने भक्तिमा के फरक छ? यो पनि हिन्दू धर्मकै भक्ति होइन त?
यो न केवल हिन्दू धर्मसँग सम्बन्धित भक्ति मात्र हो, यो त आदि सनातन धर्ममा आधारित पूर्ण परमात्माको भक्ति विधि हो।
मानिसहरू एउटै धर्मसँग सम्बन्धित हुँदाहुँदै पनि यो भक्ति विधिमा कसरी फरक पर्यो त?
हजुरहरू लोकवेदमा आधारित केवल शङ्कराचार्य, सन्त, महन्त, पीठाधीश तथा पण्डितहरूले व्याख्या गरे अनुसारको भक्ति गर्नुहुन्छ। हामी भने पूर्ण परमात्माका उपासकहरू श्रीमद् भागवत गीताजी, चार वेद तथा तत्त्वज्ञानमा आधारित शास्त्र प्रमाणित भक्ति गर्छौँ।
जुनसुकै तरिकाले गरे पनि भक्ति नै त हो नि, होइन र? भक्ति विधिले त्यस्तो ठुलो प्रभाव पार्छ र?
आज समाजमा हेर्नुहोस् त, सामान्यतया जति भक्ति गरे पनि मानिसहरू किन दुखी छ? भक्ति अनुसारको फल या लाभ किन प्राप्त गर्दैन उसले? कारण हो भक्तिविधि नमिलेर र गलत भक्ति गरेर। तत्त्वदर्शी सन्त रामपालजी महाराजजीले हामीलाई सही भगवानको सही भक्तिविधि बताइदिनु भएको छ। सोही अनुसार हामी भक्ति गर्छौँ र लाभ पनि प्राप्त गर्छौँ। मर्यादामा रहेर सद्भक्ति गर्ने भएकाले हाम्रो भक्ति खेर जाँदैन।
ए, त्यसो हो कुरा। अनि यो भक्ति मर्यादाभित्र चाहिँ के के कुरा पर्छन् नि?
छोटकरीमा भन्ने हो भने कुनै पनि गलत पाप कर्म गर्नु भएन, गलत सोच्नु भएन, गलत व्यवहार गर्नु भएन, गलत आहार गर्नु भएन, कुनै पनि पाप कर्मपथतर्फ लाग्नु भएन। परमात्माप्रति अटल विश्वास राखे पाप कर्म गर्नप्रति डर उत्पन्न हुन्छ। फलतः मानिस पाप कर्मतर्फ अग्रसर नै हुँदैन। भनाइ र गराइमा एकरूपता कायम हुनु पर्यो। मुख्यतया यिनै कुरा त हुन् नि।
यदि तिमी र म विवाह बन्धनमा बाँध्यौँ भने कसको निर्णय निर्णायक हुने? तिमीले मलाई अनुसरण गर्ने कि मैले तिमीलाई अनुसरण गर्ने?
हामी दुवैले परमात्माको भक्ति गर्ने र परमात्माको निर्देशनको पालना गर्ने, स्वयं परमात्माको ज्ञानलाई निर्णायक मान्दै आफ्नो आफ्नो जिम्मेवारी र कर्तव्यलाई अगाडि बढायौँ भने सदैव परमात्माको दया हुन्छ, कृपा हुन्छ। सत्कर्म गर्ने भक्तहरूसँग स्वयं परमात्मा सदा साथमा हुनुहुन्छ। स्वयं परमात्मा साथमा भएपछि के को डर, के को चिन्ता, जीवन सफल हुन्छ, यसमा कुनै सन्देह छैन।
हामीले त केही जानेका छैनौँ, बुझेका पनि छैनौँ। मार्गदर्शन त तिमीले नै गर्नुपर्छ, गर्छौ होला नि?
म को हो र मार्गदर्शन गर्ने? एक तुच्छ जीवले के नै जान्दछ र? उसको के औकात छ र? परमात्माले मार्गदर्शन गर्नुहुन्छ। उहाँद्वारा निर्देशित मार्गमा पूर्ण रूपमा समर्पित भएर लाग्ने हो। उहाँले नै बेडा पार गर्नुहुनेछ।
जीवन परिचालन सम्बन्धी तिम्रो विचार बुझ्न मन थियो मलाई। मोटामोटी मैले कुरा बुझेँ। तिमीलाई थप केही भन्नु छ? छ भने भन।
मेरो भन्नु खासै केही छैन। सबै कुरो मिलेमा, हामी दुवैको परिवार राजी भएमा, पूर्ण परमात्मालाई साँची राखेर हामी दुवैले प्रण गरौँ कि जीवनको कुनै पनि कालखण्डमा एक अर्कालाई धोका दिने छैनौँ। परमात्माको ज्ञानलाई शिरोधार्य गर्दै सुखमा मात्र होइन, दुःखका दिनहरूमा समेत एक अर्कालाई साथ दिन सकौँ। आफ्नो अधिकारको मात्र होइन, कर्तव्य समेत बोध गरी हामी दुवै जीवनको यथार्थ पथमा अघि बढ्न सकौँ। हाम्रो काम, कर्तव्य, आचार र व्यवहारले कसैलाई निराश नबनाओस्, यही नै परमात्मासँग आशीर्वाद मागौँ, यही नै भन्न चाहन्छु।
ल त जाउँ बाहिर, सबैजनाले हामीलाई नै पर्खिरहनु भएको होला।
ल, यिनीहरू पनि आइपुगे। तिमीहरूको कुराकानी सकियो त? थप कुरा अगाडि बढाउँ त। हजुरहरूले हामीबाट कस्तो अपेक्षा राख्नु भएको छ प्रष्ट राखिदिनु भए सजिलो हुने थियो कि।
कस्तो अपेक्षा? हजुरले के भन्न खोज्नु भएको मैले त कुरै बुझिनँ।
गरगहना के कति गर्न पर्ने हो, लत्ता कपडा कसो गर्न पर्ने हो। हुन त रूपेश हाम्रो एक्लो छोरो हो, हाम्रो जाए जेठा जे छ सबै यसैको त हो। हजुरहरूले चिन्तै लिनु पर्दैन। तापनि कुनै विशेष माग आग्रह भए भनिदिनु भए राम्रो हुने थियो।
अब यी दुई परिवार एक हुने भएपछि अरू कुरा त दुवै पक्ष बसेर छलफल गरेर सहमति गरे भइहाल्छ नि। मुख्य कुरा भनेको केटाकेटी बिचको सहमति हो। यति भएपछि लेनदेनको विषय त ठुलो कुरै भएन नि। यता एउटै छोरा उता एउटै छोरी, दुवै पक्ष हृदय खोलेर खर्च गरे भइहाल्छ नि। अरू धेरै सन्तान भए पो साँच्ने कि कसो